हाई गाइज, मेरो पहिलो ब्लगमा सम्पूर्णलाई welcome छ। नराम्रो भयो भने मिलाएर हेरिदिनु होला।
हाई गाइज, म पुष्पा गुरुङ। आज माघको 18 गते हाम्रो ल्होसार पार्टी छ। मेरो बाउमैतीहरूले प्रत्येक वर्ष दिँदै गर्ने ल्होसार पार्टी माघको 18 गते परेको छ। आज खानुपर्ने त पुसमै हो, तर विभिन्न कारणहरूले गर्दा है कहिले भोज क्यान्सल भयो, कहिले चाहिँ जुध्यो, त्यो कारणले गर्दाखेरि हामीले पुसमा खान सकेनौँ। माघको 18 गते परेछ। सो अब हामी जाँदैछौँ। म रेडी हुन्छु। सो गाइज, म रेडी हुँदैछु। पिरुमाला, हाम्रो गुरुङहरूको कल्चर माला पिरु, छापे औँठी होइन, हाम्रो गुरुङहरूले विशेष गरेर लाउँदै गर्ने छापे औँठी। अनि यसलाई चाहिँ के अरे के पो भन्छ यसलाई, घनमाया औँठी भन्छ यसलाई। हामीले यसलाई चाहिँ यहाँ यो औँलामा लाउनु पर्ने हुन्छ। यो चाहिँ असुर्पी, यो घनमाया, यो चाहिँ पिरुमाला होइन। सो म रेडी भइसकेँ। सो गाइज, म ल्होसार पार्टीको लागि रेडी भइसकेँ है। अब म जान लाग्यो गाडी झिकेर। रेडी भइरहेको छु। म आफैले ड्राइभ गरेर हामी ल्होसार पार्टी जानको लागि बाहिर निस्किसकेको छौँ। मसँगै यता मेरो सोल्टिनी फुपूको छोरी हो यिनी, मेरो फुपू अङ्कल।
अङ्कल।
हामी सबै अब रेडी हुँदैछौँ। यो फुच्चे नि आएछ।
हाई गरिदियो।
ल हाई गरिदियो, ल हाई गरिदियो, हात यसो गरिदियो न हाई। खै
खै अञ्जली आएन त अनि?
फेरि जाने भन्छ।
विकास जानु।
सो गाइस, हामी आइपुग्यो है फाइनली। पार्किङको समस्याले सबैजना पार्किङ नपाएर। Oh my God. नमस्ते। भयो है, पार्किङको समस्याले बल्ल बल्ल त्यहाँ गाडी त्यहाँ ठहराएँ। केही नि हुन्न है, त्यहीँ राखिदियो।
म त त्यतिखेर बच्चाहरू आएछ कि नआएछ भनेर।
हेलो गाइज, खाजा सुरु भयो अब हाम्रो। खाजामा रोस, माछा फ्राई, आलुदम, आलु फ्राई, प्राउन, बदामको चटनी, वाइन, बियर, कोक, फ्यान्टा, जसलाई जे जे मनपर्छ सबै खानेकुराहरू, पेय पदार्थहरू सबै थियो। तर मैले वाइन लिँदैन, किनभने मैले गाडी चलाउनुपर्छ है। मैले चाहिँ कोक नै लिएर बसेँ। खाजा कति मिठो रहेछ अहिले म चाखेर भन्छु ल। हेरौँ, खाजाको परिकारहरू त निकै मिठो मिठो जस्तो देखिरहेको छु। सबै इष्टमित्रहरू आएको छ अनि नाचगानाको प्रोग्राम पनि हुन लागिरहेको छ। एकदमै रमाइलो माहौल छ यहाँ हाम्रो ल्होसार पार्टीमा। मेरो बाउमाइतीहरूले दिएको ल्होसार पार्टी एकदमै रमाइलो छ। एकछिनपछि नाचगाना पनि हुन्छ, बर्थडे सेलिब्रेसन पनि हुँदैछ। हाम्रो एकजना बाबा आमाको 84 वर्ष पुगिसकेको छ, उहाँहरूको बर्थडे सेलिब्रेसन हुँदैछ। खाजा मैले अगाडि ल्याएर राखिसकेको छु। मेरो फुपू छ छेउमा, मेरो सोल्टिनी पनि छ। हेरौँ खाजा कतिको मिठो रहेछ, चाखौँ ल। वाउ, खाजा चाहिँ एकदमै मिठो थियो, एकदमै मनपर्छ मलाई, रोस्ट एकदम मनपर्छ, ससेज थियो, एकदम मिठो थियो खाजा। मेरो बाउमाइतीलाई thank you so much मिठो खाजाको लागि। गाइज, खाजा खाँदैछौँ। खाजा एकदमै मिठो छ। हरेक वर्ष यसरी नै हाम्रो बाउमाइतीहरूले यसरी नै हामीलाई ल्होसार पार्टी दिने गर्छ। साथै तिजमा पनि पार्टी दिँदै गर्छ हामीलाई यसरी नै। मेरो बाउमाइतीको एकदम प्रगति होस्, यसरी नै हामीलाई सधैँ बाउमाइतीको यसरी खान पाऊँ।
अब हामी खाजा साजा खाइसक्यौँ। खाजा खाइसक्यौँ, अब एकछिनपछि नाच गाना हुन्छ हाम्रो, अनि त्यसपछि खाना हुन्छ है गाइस। भदाहरूलाई थाहै छैन त्यस्तो।
यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन आदरणीय श्री बगाले भाइखलकका आदरणीय बज्यै श्री रामकुमारी गुरुङज्यूलाई अनुरोध गर्दछु। आज
यस बगाले भाइखलकका अध्यक्षज्यू, साथै
मेरो कान्छो बाबाद्वारा स्वागत कार्यक्रम भइरहेको छ।
र अन्य पदाधिकारीज्यूहरू,
चेलीबेटीलाई स्वागत मन्तव्य गरिरहेको छ मेरो कान्छा बाबाले।
84 वर्ष पुग्नुभएका दाइ शुद्ध दानबहादुर गुरुङज्यू, साथै भाउजू
मेरो फुपूहरू, मेरो बहिनीहरू,
र यहाँ जति पनि उपस्थित हुनुभएका छ सबै नातेदार, यानि भान्जा, भान्जी, दाइ, भाइ, यानि दिदी, बहिनी सबैमा एकमुष्ट भन्नुपर्दा नमस्कार गर्न चाहन्छु। र
र नगद ग्रहण गरिदिनु हुन बगाले चेलीबेटी समूहका अध्यक्ष
84 वर्ष पुगेको बाबाले हाम्रो लागि पनि 55,000 रुपियाँ प्रदान गर्नुभएको छ सहयोग।
त्यस्तै गरेर उहाँ सम्पूर्ण दाजुभाइलाई अनुरोध गर्दछु।
84।
ल, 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 बिस्तारै, बिस्तारै है।
धेरै धेरै धन्यवाद बगाले भाइखालक यसको।
काखको पुत्राहरूलाई आशीर्वाद, शिरको पित्राहरूलाई सेवा ढोग दर्शन नमस्ते। मेरो जेठाजी जेठानीहरू, मेरो सासू ससुरा, मेरो छोराछोरी, मेरो बुहारी, नाति नातिना, मेरो प्यारो पवित्र भान्जीहरू है, सबभन्दा मेरो शिरको पवित्र भान्जीहरू र छोरी चेलीहरूलाई धेरै धेरै आशीर्वाद, हृदयदेखि आशीर्वाद, माया, कोटी कोटी नमस्कार। भनेर भेटिन्छ एकछिन भनी माया दुःख पिर मेटिन्छ।
अब हाम्रो खाना सुरु भयो। अब हाम्रो पार्टी सक्यो, ल्होसार पार्टी सबैजना गयो। अब हामी जान लागेको। भयो। कता गयो हौ फेरि? ए भथेलो बोलाइदे त। सो फाइनली गाइज, हामी ल्होसारको पार्टी मनाएर घर आइसक्यौँ। एकदमै रमाइलो भयो पार्टीमा आज है, ल्होसार पार्टीमा। अब चाहिँ हाम्रो अर्को ल्होसारमा फेरि यस्तै रमाइलो हुनुहुन्छ। बाई।